तपाईँले सम्बन्धित ठाउँमा दबाब दिनुहोस्, केही छैन। कसले प्रहरीबाट गल्ती भएको छ, कुन कुन निकायबाट गल्ती भएको छ गर्नुहोस् कि। पहिलो कुरा त हामीले त आफ्नो ठाउँबाट
होइन, यो निषेधाज्ञाको समयमा यो र्याली चाहिँ मिलेन है।
हामीले त यहीँबाटै हो।
होइन,
आवाज उठाउनु त हामीले त यहीँबाट आफ्नो ठाउँबाट उठाउने हो, होइन?
हामी पुलिस प्रशासनलाई पनि हामी बिन्ती गर्छौँ कि हामी शान्तिपूर्ण आन्दोलन गर्न त दिनु न। मैले भने नि, उहाँहरू जुन सम्बन्धित उहाँहरू हिँडे पनि हामीले उहाँहरूलाई सुरक्षा दिन्छौँ, किनकि त्यसको जिम्मेवारी हामीमा पनि छ। हामी त्यति एउटा हामी महिला भइसकेपछि त्यति जिम्मेवारी हामी बुझ्छौँ कि हामीलाई एकचोटि त हामी यति राउन्डमा हामी जवाब त दिन दिनु न। हामी अरू केही पनि माग छैन, हामीले न्याय दिने पनि होइन, हामी जवाब दिने मात्रै हो। हामी नेपाली नागरिक हो, हामी जवाब मात्रै दिने हो। हामीले न्याय दिने मान्छे पनि होइन, हामी एउटा स्वतन्त्र नेपाली नागरिक मात्रै हो। हामीले शान्तिपूर्ण र्याली गर्न पाउने अधिकार चाहिँ दिनुपर्छ है।
यहाँका दिदी बहिनीहरू चुप लागेर बसेका छैनन्। पक्कै पनि भोलिको दिनमा यो दोषीलाई कारवाही नगरे आन्दोलन झनै बढ्नेछ। यो आन्दोलन रोकिने छैन। यहाँका आम दिदीबहिनीहरू यति बेला आन्दोलन गरिरहेका छन्। यहाँ नाराबाजी बसिरहेका देख्न सक्छौँ।
स्थिति बनेको छन्।
दर्शकवृन्द, तपाईँले देखिराख्नुभएको छ, यो एकदमै अबला सबिता को न्यायको लागि दर्शकवृन्द एकदमै सबैजना एकदमै बढिरहेको छ। हेर्न सक्नुहुन्छ, न्यायको लागि एकदमै सपोर्टमा गरिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै आवाज उहाँको आवाज गइरहेको छ।